गीत पनि गाउनु भयो चेपाङगाउँमा मन्त्रीज्यू आउनु भयो। राम्रा राम्रा गीत पनि गाउनु भयो चेपाङ गाउँमा मन्त्रीज्यू आउनु भयो। हाँसेर बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र।
राजा ए गाउँको राजा ए राम्ररी भन ए 80 सालको ए तिहार पछि ए सबैजना ए हाँसी खुसी ए दीर्घ जीवन ए बाँचिरहनु ए बाँचिरहनु ए पूर्वको राई ए पश्चिमको चेपाङ तिहारैले ए संस्कृतिले ए जोडेर फुल ए बाँचौँ हामी ए कोही चेपाङ ए कोही राउटे ए कोही लिम्बू ए कोही बाहुन ए हामी सबै ए नेपाली हौँ ए लेखको माने ए बेसीको गाने ए आजको देउसी ए यत्तिकै जाने। ल ल ल ल ल
खतरा भट्याउनु हुँदो रहेछ मन्त्रीज्यूले।
ल यसो गरौँ, साना साना नानीहरू चाहिँ यता आऊ त, साना साना नानीहरू, यी साना नानीहरू।
देउसी भट्याइसकेपछि यति बेला दक्षिणा वितरण गरिराख्नु भएको छ।
लु नानीलाई
त तपाईँ समय दिनु।
बिरामी छ के हो त?
बिरामी छ।
के भयो
आज राति खै के भयो?
आज रातिदेखि? हजुर फुल्ने?
फुल्ने समात्ने।
ल ल
कतिजना नानी तपाईँको?
तिनवटा।
तिनवटा नानी। कति वर्ष पुग्यो?
Thank you.
के अरे के
म त 28 वर्ष।
ओहो, तिनवटा नानी।
ए यता ल्याउनु यता।
त्यसलाई दिउँ न त, त्यसलाई देऊ
ए नानी नानी राखिदिनु। एउटा उफ्रियो अझै।
यहाँ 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 यता यता यता।
साङ्ग्राङ्गै ल ल।
ल ल,
ए हाँसेर बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र।
गौरीमा बाबरीमा
राम्रोसँग बस्नुहोस् तपाईँ।
राम्रोसँगले बस्नुहोस् है। अनि यो टोपी चाहिँ जुवाडे जस्तो किन पछाडि पछाडि गयो?
ओ
ल ल ल ल, यति राम्रो आमा हुनुहुँदो रहेछ। ल, दसैँमा मैले भेडी र चौरी गोठ र गोठालाहरूसँग दसैँ मनाएर पर्यटकलाई एउटा आकर्षणको केन्द्र गोठ बनाउन सकिन्छ भनेर म भोजपुर र खोटाङको सिमानामा गएको थिएँ र आज म तिहारमा यहाँ आइपुगेको छु। यहाँसम्म आइपुग्नुको निम्ति मेरो प्यारो साथी कमल ढकाल र केपी किरणजी एउटा पुलको भूमिका निर्वाह गरिदिनु भएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कथा छ पूर्वतिर, उहाँ बिजुवा बालाई थाहा होला। हाम्रो मुन्धुममा समाजको सृष्टिकालमा किराँतीहरूको दाजुभाइ भाइहरू तिनवटा थिए अरे। एउटा भालु थियो अरे, एउटा बाघ थियो अरे र एउटा कुकुर थियो अरे। अनि समयको विकास सँगसँगै भालु र बाघ चाहिँ जङ्गल पसेछ, कुकुर चाहिँ घरमै बसेछ। हामी पूर्वको राई किराँतीहरूले कुकुरलाई चे भन्छौँ, चेपाङहरूले पनि चे नै भन्दो रहेछ।
कुइचे। अनि कुकुर सँगै शिकार खेल्नु जाने कुकुरले पनि यस्तै तपाईँको चाहिँ प्रयोग गर्छ, हिम भन्छ भन्नुहुन्छ उहाँहरूले। हाम्रो भाषा संस्कृति मिल्दो रहेछ र हाम्रो आदिम कथाले पनि प्रमाणित गरेको छ। त्यसकारणले चेपाङ गाउँ आज म आएको छु, मलाई त आफ्नै दाजुभाइको गाउँ आए जस्तो महसुस भएको छ। म देउसी मात्रै खेल्नु आएको छुइनँ, म आफ्नो दाजुभाइलाई पनि भेट्नु आएको छु। चेपाङहरू नेपालको इतिहास र नेपालको भूगोलमा सधैँभरि रहने नै छ, तर चेपाङहरूको मौलिक संस्कृति भाषा रहेन भने देशलाई धेरै ठुलो क्षति हुन्छ भन्ने म आफूलाई लागेको छ। र चेपाङ जातिहरू माग्ने जाति मात्रै नभएर अब आर्थिक समृद्धिको एउटा जाति बन्नुपर्छ चेपाङहरू। किनभने चेपाङको यो संस्कृतिलाई, चेपाङको यो मौलिक परम्परालाई हामीले पर्यटनसँग जोड्न सक्यौँ भने पर्यटनको एउटा केन्द्र बन्छ र पर्यटन भनेको चाहिँ पैसा कमाउने अबको जमानाको उद्योग हो। त्यसकारणले यो मौलिक संस्कृति सधैँ तपाईँहरूले बचाइराख्नुहोस्। सरकारले स्वाभाविक रूपमा तपाईँहरूको पक्षमा अब हामीले काम गर्नै पर्छ। नेपालको संविधानको धारा 56 जस्तो लाग्छ, ठ्याक्क कण्ठ त छैन मलाई। संविधानको धारा 56 मा उत्पीडित जाति सीमान्तकृतहरूको निम्ति आर्थिक, सांस्कृतिक र भाषिक विकासको निम्ति विशेष स्वायत्त र संरक्षित क्षेत्रहरू भनेर किटान गरेको छ। व्यवहार त हामीले त्यसलाई कानुन बनाउनु बाँकी छ र कानुन तपाईँको चाहिँ बनाउनुको निम्ति सरकार तपाईँको अगाडि बढिराखेको छ। यो फेरि त्यत्तिकै आएको पनि होइन, नेपालमा हजारौँ नेपालीको छोराछोरीले बलिदान गरेर प्राप्त भएको संविधानमा हाम्रो अधिकार सुरक्षित छ। र अब हाम्रो बन्ने नेपालको संस्कृति ऐन हामी नीति बनाउनु खोज्दैछौँ, त्यसमा विशेष क्षेत्र अधिकार तोकेर नै, संरक्षित क्षेत्र अधिकार तोकेर नै चेपाङहरूको अधिकारलाई हामी सुरक्षित गर्नेछौँ भन्ने म आफूलाई लागेको छ। र यसरी हामी तपाईँहरूसँग आज यो तिहारमा देउसी खेल्नको निम्ति आइपुगिएको छ। तिहारमा तपाईँहरू कसरी भट्टाउनुहुन्छ, हाम्रोतिर चाहिँ हामी त्यसै आएको होइन, बलि राजाले पठाएको भन्छ। र म पनि यहाँ भन्छु, हामी त्यसै आएको होइन, हाम्रो प्रधानमन्त्रीले हामीलाई पठाएको हो। तपाईँहरूको जीवन स्थिति कस्तो छ, तपाईँहरू कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, खासमा यो प्रधानमन्त्री जान्नु चाहनुहुन्छ। किनभने उहाँको नेतृत्वमा गणतन्त्र आएको हो। उहाँले नेतृत्व गरेको आन्दोलनले, युद्धले नै नेपाली राज्य सत्ताको परिवर्तन भएको हो। त्यसकारणले सीमान्तकृत उत्पीडित जनताहरूको मुक्ति उहाँ चाहनुहुन्छ। त्यसकारणले यदि उहाँले यो सङ्घर्षको नेतृत्व नगरेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हुन्थेन। म एउटा किसानको छोरा सांसद हुन्थिनँ, उहाँ किसानको छोरा गाउँपालिकाको अध्यक्ष हुनुहुन्थेन। हामी बढीमा मलेसिया जान्थ्यौँ होला, हामी अरब जान्थ्यौँ होला। चेपाङको छोराको त दूरका बात, धेरै टाढाको कुरा अध्यक्ष हुनु, यो परिवर्तनले नै ल्याएको कुरा हो। त्यस कारणले उहाँले नेतृत्व गरेको आन्दोलनको यो हामी चाहिँ जगमा छौँ। त्यस कारणले मैले प्रधानमन्त्रीले पठाएको भनेको हो। म मन्त्री नभएको म यहीँ आउँथिनँ त। त्यस कारणले यहाँहरूको धेरै धेरै आयु होस्, दीर्घ जीवन होस्, बिडी नखानु, रक्सी नखानु है, रक्सी नखानु। रक्सी खायो भने स्वास्थ्य बिग्रिन्छ, बिडी खायो भने स्वास्थ्य बिग्रिन्छ।
हौ हामीहरू म त बिहे त कहिले खान्न थियो, त खाएन।
यहाँहरूको अब पुर्खाले आशीर्वाद दिए अनुसार डाँडा काँडा त परिवारले ढाकेकै रहेछ। अब बाको त 3 बिहे रहेछ, बा त झिल्के हुनुहुन्थेछ जमानामा होइन, ढ्याङ्ग्रो ठोकेर हिँडेपछि त बुढा मान्छेले त।
अब तिनवटा जना ल्याउनु कहीँ सक्थ्यो, तिनवटा ल्याउने जमाना।
ल म अब गरेँ, अब एकछिन देउसी खेलेर यो कार्यक्रम अन्त गरौँ। हामी त फेरि आज नै काठमाडौँ फर्किनु पर्नेछ, हवाईजहाजले हामीलाई रुङ्दैन। धेरै धेरै तपाईँहरूको जिन्दगी सुख होस्। तिहारले अघि मेरो साथी कमल ढकालले भन्नुहुँदै थियो, तिहारको झिलिमिलीले मन र मस्तिष्क पनि झिलिमिली हुनुपर्छ, हाम्रो हृदय पनि झिलिमिली र उज्यालो हुनुपर्छ। हाम्रो चेलीहरूले लगाइदिएको सप्तरङ्गी टिका जस्तै हाम्रो जिन्दगी रङ्गीन हुनुपर्छ र हामी लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ र अब हामीले रैती नै भएर बस्नुपर्ने स्थिति छैन। तपाईँहरू चेपाङलाई त प्रजा पनि भन्छ नि होइन? ए मैले एउटा कथा पनि सम्झेँ। हाम्रोतिर उता भन्थ्यो त्यो कुकुर, बाघ र भालुको कथासँगै चेपाङहरू त धेरै टाढा बस्छ, हामीदेखि टाढा, अब कहाँ हो कहाँ त्यो बेला पूर्वमा थाहा थिएन। उनीहरूले चाहिँ छोरी जन्मेपछि चिउरी रोप्छ भन्थ्यो, हो चिउरी रोप्छ। अनि किन चिउरी रोप्छ भनेर म पछि दिमाग आए, बुद्धि आएपछि मैले सोच्दै लगेँ, विश्लेषण गर्दै लगेँ। चिउरीसँग त छोरीको जीवन रहेछ, चिउरीले त फल दिँदो रहेछ, त्यो फलको दानाभित्रबाट घिउ हुँदो रहेछ, त्यसले त तरकारीमा भुटुन लाउनु मिल्दो रहेछ। चिउरीको रक्सी हुँदो रहेछ, रक्सीले पाहुना पासा टर्दो रहेछ, घाँसले बाख्रा पालिँदो रहेछ, त्यसको हाँगाले दाउरा हुँदो रहेछ, अनि मौरी त्यहाँ गएर मह ल्याउँदो रहेछ। एउटा छोरीको जीवन त एउटा चिउरीले धेरै ठुलो जीवनमा टेवा दिँदो रहेछ, चिउरीसँग त जीवन हुँदो रहेछ भनेर मेरो बाजेहरूले कथा गर्नुहुन्थ्यो।
चिरे पाल।
आज मैले मेरो बाजेहरूले लगाएको कथा त्यो गाउँमा बस्ने चेपाङहरूको बस्तीमा म आइपुगेको छु। म आफूले पनि भाग्यमानी ठानेको छु र यहाँहरूले छोराछोरीलाई पढ्ने प्रेरणा दिनुहोला। हाम्रो किरण शर्माजीले, केपी किरण शर्माजीले तल एउटा विद्यालय खोल्नु भएको रहेछ। म त्यहाँ पनि देउसी खेलेर आएँ, धेरै धेरै म उत्साहित भएँ। यो जति पनि मैले यो खिच्नुहोस् है, जति पनि मैले यो बाँडेको छु नि, यो तपाईँहरूलाई जाडोमा ल्याइदिएको ब्ल्याङ्केट, तपाईँहरूलाई गरेको यो सम्मान, चामल, तेल र यो पैसा राज्यको पैसा होइन, मैले भ्रष्टाचार गरेर लिएको पैसा होइन। मैले पल पलको मृत्यु भन्ने किताब 10,000 लेखेको थिएँ। त्यो 10,000 किताब लगभग 9,000 भन्दा बढी बिक्री भयो र आज त्यसैको पैसाले तपाईँहरूलाई म सेवा गर्न आएको छु।
खास यो इच्छाकामना गाउँपालिका चेपाङ जाति जुन सीमान्तकृत जाति अन्तर्गत पर्छ, यो चाहिँ बाहुल्य भएको चाहिँ गाउँपालिका हो। यसमा हामी तल्लो भरतपुर महानगरपालिकादेखि बेनीघाट रोडाङ, धादिङको बेनीघाट रोडाङ गाउँपालिकासँग सिमाना जोडिएको यो डाँडा काँडा सबै हाम्रो पालिकामा पर्छ। र यहाँ चाहिँ चेपाङहरूको जुन जीवनस्तर छ, निम्न खालको जीवनस्तर छ, उहाँहरूको लागि चाहिँ आय आर्जन कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ गाउँपालिकाले सोचिरहेको छ। जुन सबै किसानहरू भएको हुनाले उनीहरूको चाहिँ खेतीपाती, वस्तुपालन यस्तो गर्ने भएर उनीहरूलाई कसरी चाहिँ त्यसमा चाहिँ प्रबन्ध गर्न सकिन्छ अथवा त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सोचिरहेको छ। यो चाहिँ भेगको चाहिँ यो चितवनको चाहिँ राजकाज गर्थ्यो र त्यो ठाउँलाई नै हामीले अलिकति प्रबन्ध गर्न खोजिरहेको छ, जुन यहाँबाट मात्रै 1-2 किलोमिटर उतापट्टि पर्छ त्यो डाँडो चाहिँ उपरदाङगढी डाँडो पर्छ। त्यो चाहिँ फिसलिङबाट चढेर अथवा यो चाहिँ हाम्रो अहिले हामी आयौँ जहाँ कालिका 10 शक्तिखोर हुँदै त्यहाँबाट आधी घन्टाको यात्रामा त्यो उपरदाङगढी पुग्न सकिन्छ। त्यहाँ हामीले चाहिँ अलिकति अहिले चाहिँ त्यसको पुरातत्व विभागसँग सरसल्लाह गरेर त्यसको चाहिँ पुल, त्यसलाई चाहिँ त्यसको चाहिँ ढोका डिजाइन गरेर अहिले भर्खर हामीले सम्पन्न गरेका छौँ र त्यो सानो कोत घरको लागि त्यसलाई सानो चिटिको सानो दरबार जस्तो बनाउनलाई हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यो चाहिँ पक्कै पनि मन्त्रीज्यूले चाहिँ पहल गरिदिनु भयो भने अथवा पुरातत्व विभागलाई भनिदिनु मात्रै भयो भने पनि थोरै चाहिँ पैसा आउने हो भने हामी गाउँपालिका सहकार्य गरेर सङ्घीय सरकारलाई हामी सहकार्य गर्ने हो भने त्यहाँ एउटा सानो गढी दरबार जस्तो बनाउन सकिन्छ। त्यसको लागि हामीले डिपिआर पनि तयार गरिसकेका छौँ। मन्त्रीज्यू समक्ष म त्यो निवेदन गर्न चाहन्छु। र यो खास गरी सिराइचुलीको पर्यटनको लागि यो चाहिँ हामीले पर्यटक जानलाई चाहिँ सिँढी मार्गको पनि आधासम्म पुरा छ, त्यो डाँडाको फेदीसम्म चाहिँ सिँढी मार्ग नि गएको छ। त्यहाँ मोटर बाटो नि हात्तीबाङमा चाहिँ बसेर यता आउन सकिन्छ र यही दिङलाङ एरियालाई र यही चौकी डाँडा एरियालाई चाहिँ एउटा पर्यटकहरूलाई चाहिँ आधार शिविर चाहिँ आवास जस्तो चाहिँ यहाँ चाहिँ बनाउन सकियो भने पर्यटकहरू थुप्रै आउने जाने गर्न सकिन्छ। यहाँ चेपाङ समुदायको बाहुल्य भएको ठाउँमा विद्यालयहरू अलिक कम छन् र यहीँ भाराङ विद्यालय छ, यसलाई चाहिँ हामीले 1-8सम्म त्यहाँ चलाउने गरेको छ। अहिले त्यो भाराङ विद्यालयलाई हामीले चाहिँ एउटा चाहिँ संस्थासँग मिलेर त्यसलाई चाहिँ अलिकति त्यसको भौतिक पूर्वाधार बनाउन लागिरहेछौँ। यहाँ दाजुभाइ दिदीबहिनीलाई म त्यो जानकारी गर्न चाहन्छु। र खानेपानीको पनि समस्या छ। यो चौकी डाँडा, यो दिङलाङ अथवा यो चाहिँ ज्यान के अरे जैथली, यो सप्रनीमा पनि खानेपानीको समस्या छ र यसको लागि हामीले चाहिँ वाइन टु वाटर भन्ने संस्थासँग सहकार्य गरेर यो वर्ष नै बजेटको व्यवस्था गरेका छौँ र त्यसमा चाहिँ सङ्घीय सरकारको चाहिँ अनुदान भन्नु पऱ्यो, त्यो चाहिँ त्यो संस्थालाई दिने चाहिँ वाइन टु वाटरलाई दिने चाहिँ अनुदान चाहिँ र हामी मिलेर यो खानेपानीको, विद्यालयको र यो मोटर बाटोहरू देखिया छ अहिले यो सबै कच्ची छन्, बर्खामा चल्दैन, यो बाह्रै मास चल्दैन, मात्रै हामी 7-8 महिना यो बाटोहरू चल्छ। यहाँको चाहिँ एकदमै विपन्न समुदायको मान्छेहरू बढी भएको हुनाले हामीले चाहिँ स्वास्थ्य बिमा गर्नतर्फ हामी उहाँहरूसँग चाहिँ अलिकति घर घरमा सबैको चाहिँ सबै यो चेपाङ समुदायको मान्छेको चाहिँ स्वास्थ्य बिमा गर्ने हो भने उपचार गर्नलाई सजिलो हुन्छ। कतिपय बिरामी भयो, हामीले केबी किरण शर्मालाई भन्नुपर्ने हुन्छ, हस्पिटलमा सबै डक्टरहरूलाई भन्नुपर्ने हुन्छ। त्यो भन्नुपर्ने भन्दा नि एउटा व्यवस्था नै भइदियो भने राम्रो हुन्छ भनेर लागेको छ। यो स्वास्थ्य बिमा कार्यक्रम लागू भयो भने पक्कै पनि इच्छा कामनाका सबै चेपाङ समुदायको उपचार सहज हुन्थ्यो भन्ने कुरा म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। र मन्त्रीज्यूको यो उपस्थित भएर त हामी यहीबाट झरेर हामी घुग्दी पनि झर्न सक्छौँ। यही उतापट्टि हामीले बेनीघाट रोडाङसँग मिलेर पनि सहकार्य गरेर बाटो बनाइरहेका छौँ। यतापट्टि कालिका नगरपालिकासँग मिलेर चाहिँ हाम्रो चाहिँ बाटोघाटो बनाउनु पर्नेछ। उतापट्टि भरतपुर महानगरपालिकासँग जहाँ रेणु दाहालको चाहिँ नगरपालिका भरतपुर महानगरपालिका थाहा छँदैछ मन्त्रीज्यूलाई, त्यो बाटो पनि हाम्रो पालिकामा आउन सकिन्छ। यसरी चारतिरबाट आउन चाहिँ डाँडामा आउन चाहिँ अलिकति चाहिँ गाह्रै छ। त्यसो भएर अब मन्त्रीज्यूले यो ठाउँको भूगोल हेर्नुभयो, यहाँको चाहिँ चेपाङ समुदायको रहन सहन अझ कुनै बेला समय फुर्सद भयो भने मन्त्रीज्यू यहीँ आएर चाहिँ अझ चाहिँ बसिदिनु भयो भने अझ चेपाङको घरमा पाकेको खाना चाहिँ खाने व्यवस्था भइदियो भने अझ राम्रो हुन्छ। पुनः चाहिँ मन्त्रीज्यूलाई म यहाँ चाहिँ स्वागत गर्दै आगामी दिनमा पनि यो ठाउँमा चाहिँ अझ यहाँले चाहिँ अवलोकन गरिदिनु भयो भने हामीलाई पनि सन्तुष्ट हुन्छ।